मेरो त जिन्दगी नै जिउने आधार नभएपछि, मेरो त जिन्दगी नै जिउने आधार नभएपछि, यो दुःखको गोदाममा सुखको साभार नभएपछि, यो दुःखको गोदाममा सुखको साभार नभएपछि। हजुर नमस्ते, नमस्कार, साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइ झैँ फेरि पनि गजल लिएर उपस्थित भइसकेको छु। हजुर यतिखेरको बसाइमा भने गजल लेखेर पठाउनु भएको छ। लेख्नुहुन्छ साथीले, हेलो सर दर्शन नमस्ते है, मैले एउटा गजल लेखेको छु, वाचन गरिदिनु होला। मेरो ठेगाना रहेको छ बनगाड कुपिण्डे नगरपालिका 2 सल्यानको मान्छे महेन्द्र महतारा भन्नुभएको छ। म उहाँको गजललाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। मेरो त जिन्दगी नै जिउने आधार नभएपछि, मेरो त जिन्दगी नै जिउने आधार नभएपछि, प्रिय तिमीसँग चोखो प्यार इन्तेजार नभएपछि, मुसाफिर जिन्दगी जिउनुमा पनि मज्जा छैन, मुसाफिर जिन्दगी जिउनुमा पनि मज्जा छैन, यो दुःखको गोदाममा सुखको साभार नभएपछि, मेरो त जिन्दगी नै जिउने आधार नभएपछि। अब यो भएन त्यो भएन कोसँग गुनासो गर्नु, अब यो भएन त्यो भएन कोसँग गुनासो गर्नु, मुसाफिर जिन्दगी नै जिउनुको सार नभएपछि, मेरो त जिन्दगी नै जिउने आधार नभएपछि। जिन्दगीदेखि पटक पटकको हारले हरेस खाएको छैन, जिन्दगीदेखि पटक पटकको हारले हरेस खाएको छैन, अब दुश्मनसँगको दुश्मनीमा आभार नभएपछि, मेरो त जिन्दगी नै जिउने आधार नभएपछि। झुटो मुस्कान ओठमा अभिनय गजबको गरिन्छ साथी, झुटो मुस्कान ओठमा अभिनय गजबको गरिन्छ साथी, महाफिल्ममा मज्जा छैन मनभित्रको कलाकार नभएपछि, मेरो त जिन्दगी नै जिउने आधार नभएपछि।
ए जिन्दगी ओ कस्तो जिन्दगी, ए जिन्दगी ओ कस्तो जिन्दगी, यो कस्तो जिन्दगी। कस्तो भाग्य लेख्यौ भगवान, गल्ती एक सजाय हजार, अर्को जीवन जिउँथे म भए दुःख बेच्ने बजार। कस्तो भाग्य लेख्यौ भगवान, गल्ती एक सजाय हजार, अर्को जीवन जिउँथे म भए दुःख बेच्ने बजार। दुनियाँले गिज्याइरह्यो, मनमा पीडा भइरह्यो, भए रोगी रोगी। ए जिन्दगी ओ कस्तो जिन्दगी, ए जिन्दगी ओ कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
धेरै धेरै धन्यवाद छ महेन्द्र महताराजीलाई, निकै मार्मिक गजल लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिएकोमा र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो। तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद छ। आशा छ आउने दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट पाइरहनेछु। तपाईँहरू पनि गजल मुक्तकहरू लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने कमेन्ट बक्स अथवा इनबक्स मार्फत आफ्नो नाम ठेगानासहित लेखेर पठाउन सक्नुहुन्छ। तपाईहरूले पठाएका गजल मुक्तकहरूलाई मैले यताबाट वाचन गर्नेछु। यो जानकारी तपाईहरूमाझ गराउँदै यतिखेरको बसाइबाट भने बिदा हुन्छु। नमस्ते, शुभ दिन।